सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। पावल र बारनाबासले डर्बी सहरमा सुसमाचार प्रचार गरेर धेरै चेलाहरू बनाए। त्यसपछि तिनीहरू फेरि लुस्त्रा, आइकोनियन र एन्टिओखियामा फर्किए। तिनीहरूले चेलाहरूलाई आत्मिक रूपमा बलियो बनाए र विश्वासमा स्थिर रहन अर्ती दिए। तिनीहरूले भने, धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्छौं। हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरेर प्रार्थना र उपवास सहित विश्वासीहरूलाई प्रभुको जिम्मामा सुम्पिए। मुख्य सन्देश, साँचो सेवकाई भनेको नयाँ विश्वास ल्याउनु मात्र होइन, तर विश्वासमा दृढ बनाउनु पनि हो। कष्टबीच पनि परमेश्वरको योजना पूरा हुँदै जान्छ। अन्त्यमा, यदि यो सन्देश तपाईलाई मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, अरूसँग सेयर गर्नुहोस् र यस्तै आत्मिक सन्देशहरूका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। जय मसीह।